फरवार्ड माइक्रोफाइनेन्सले गर्यो बम्पर लाभांश घोषणा, 35% बोनस दिने। फरवार्ड माइक्रोफाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेडले लाभांश घोषणा गरेको छ। संस्थाको हिजो मङ्सिर 21 गते मङ्गलबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका सेयरधनीहरूलाई चुक्ता पुँजीको 35% बोनस सेयर र कर प्रयोजनका लागि 7% नगद गरी कुल 42% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई संस्थाको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। प्रभु बैंकको लाभांश राष्ट्र बैंकबाट स्वीकृत। नेपाल राष्ट्र बैंकले प्रभु बैंक लिमिटेडको लाभांश स्वीकृत गरेको छ। बैंकको कार्तिक 23 गते मङ्गलबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट बैंकका सेयरधनीहरूलाई चुक्ता पुँजीको 12% बोनस सेयर र कर प्रयोजनका लागि 0.63% नगद गरी कुल 12.63% लाभांश वितरण गर्ने प्रस्ताव गरेको थियो। सोही लाभांश राष्ट्र बैंकले हिजो मङ्सिर 21 गते मङ्गलबार स्वीकृत गरेको हो। अब उक्त प्रस्तावित लाभांश बैंकको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। लाभांश पारित गर्न ओमी लघुवित्तले डाक्यो साधारण सभा, पौष 1 गतेदेखि बुकक्लोज। ओमी लघुवित्त वित्तीय संस्था लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। संस्थाको हिजो मङ्सिर 21 गते मङ्गलबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार संस्थाको 10औं वार्षिक साधारण सभा पौष 16 गते शुक्रबार धुलीखेल नगरपालिका 4 धुलीखेल काभ्रेपलाञ्चोक स्थित होटल अरेनीको सभा हलमा बिहान 11 बजेबाट सुरु हुनेछ। सभामा संस्थाको कार्तिक 25 गते बिहिबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका सेयरधनीहरूलाई चुक्ता पुँजीको 20% बोनस सेयर वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। संस्थाले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि पौष 1 गतेदेखि पौष 16 गतेसम्म बुकक्लोज गर्ने निर्णय गरेको छ। त्यसैले मङ्सिर 29 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम भएका सेयरधनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। नेपाल पुनर्बिमा कम्पनीको लाभांश स्वीकृत। नेपाल पुनर्बिमा कम्पनी लिमिटेडको लाभांश स्वीकृत भएको छ। कम्पनीले चुक्ता पुँजीको 16.50% बोनस र कर प्रयोजनका लागि 2.50% नगद गरी कुल 19% लाभांश वितरण गर्ने प्रस्ताव गरेको थियो। सोही लाभांश अर्थ मन्त्रालयको मङ्सिर 20 गतेको निर्णयबाट स्वीकृत भएको हो। बीमा समितिले यसअघि नै असोज 4 गते स्वीकृति प्रदान गरिसकेको छ। अब उक्त लाभांश कम्पनीको साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। लाभांश स्वीकृतसँगै कम्पनीलाई साधारण सभा बोलाउने बाटो पनि खुलेको छ। नेप्सेमा भारी गिरावट, कारोबारमा नेसनल हाइड्रो पावर अब्बल। आज बुधबार पनि सेयर बजारमा भारी गिरावट देखिएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज बुधबार सेयर कारोबार मापक नेप्से परिसूचक 53.10 अङ्कले घटेर 2455.80 बिन्दुमा झरेको छ। नेप्से 2.12 प्रतिशतले घटेको हो। यस्तै सेन्सिटिभ परिसूचक पनि 9.34 अङ्कले घटेर 464.79 बिन्दुमा झरेको छ। कुल 226वटा कम्पनीको 65,60,947 किता सेयर खरिद बिक्री हुँदा 2 अर्ब 66 करोड 39 लाख 9,620 रुपियाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूहमध्ये आज सबै उपसमूहको सेयर घटेको छ। सबैभन्दा धेरै व्यापार, विकास बैंक र फाइनेन्स समूह घटेका छन्। बुधबार नेसनल हाइड्रोपावर कम्पनी लिमिटेडको सर्वाधिक कारोबार भएको छ। कम्पनीको 11 करोड 88 लाख 15 हजार रुपियाँ बराबरको कारोबार भएको हो। आज स्ट्यान्डर्ड चार्टर बैंक लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै बढेको छ। बैंकको सेयर मूल्य 1.94 प्रतिशतले बढेर 450 रुपियाँ 80 पैसा पुगेको छ। यस दिन सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। संस्थाको सेयर मूल्य 8.54 प्रतिशतले घटेर 1168 रुपियाँमा झरेको छ। संस्थाले लाभांश नदिने घोषणा गरेसँगै यसको सेयर मूल्यमा नकारात्मक प्रभाव परेको हो।
अर्थमन्त्री सेयर बजारप्रति अत्यन्त सकारात्मक, लगानीकर्ताको मागबारे केही दिनमा ठोस कुरा आउने। अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार सुरेन्द्र उप्रेतीले सेयर बजारप्रति अर्थ मन्त्रालय अत्यन्तै सकारात्मक रहेको बताएका छन्। अर्थ संसारसँग कुराकानी गर्दै उनले अर्थमन्त्री जनार्दन शर्मा जहिले पनि सेयर बजारप्रति सकारात्मक रहेका र सेयर बजारको विकास र स्थायित्वको लागि उनी सक्रिय रूपमा लागिरहेका बताए। बजारमा हल्ला गरिए जस्तो अर्थ मन्त्रालय सेयर बजारप्रति नकारात्मक नरहेको उनी बताउँछन्। अहिलेको सेयर बजारको गिरावटप्रति अर्थमन्त्री जनार्दन शर्मा अत्यन्तै चिन्तित रहेको पनि उनले बताए। अहिलेको सेयर बजारको गिरावटले अर्थमन्त्री जनार्दन शर्मा अत्यन्त चिन्तित रहेका पनि उनले बताए। लगानीकर्ताहरूको मागको बारेमा अर्थ मन्त्रालय जानकार रहेको र त्यस विषयमा गम्भीर छलफल पनि भइरहेको उनले बताएका छन्। तरलता सङ्कटको बारेमा बोल्दै 2 हप्ताभित्र पुँजीगत खर्च व्यापक रूपमा गर्ने गरी तयारी भइरहेको उनले बताए। उनले भने, अहिले देखिएको तरलता सङ्कटलाई द्रुत गतिमा समाधान गरिन्छ, त्यसमा अर्थ मन्त्रालयले कुनै कसर बाँकी राख्ने छैन। थप 2 कम्पनीले आइपिओ निष्कासन गर्ने बोर्डमा दिए निवेदन। थप 2 कम्पनीले साधारण सेयर आइपिओ निष्कासन गर्न नियामक निकाय नेपाल धितोपत्र बोर्डमा निवेदन दिएका छन्। सुपरमाई हाइड्रोपावर कम्पनी लिमिटेडले सर्वसाधारण तथा स्थानीय र सान्जेन जलविद्युतले स्थानीयका लागि साधारण सेयर आइपिओ निष्कासन गर्न सेबोनमा निवेदन पेश गरेका हुन्। सुपरमाई हाइड्रोपावर कम्पनी लिमिटेडले प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 10 लाख किता आइपिओ निष्कासन गर्न मङ्सिर 20 गते सेबोनमा निवेदन दिएको हो। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको काम सानिमा क्यापिटल लिमिटेडले गर्नेछ। त्यसैगरी सान्जेन जलविद्युतले स्थानीयका लागि प्रति किता 100 रुपैयाँ अङ्कित दरमा 36,50,000 किता आइपिओ निष्कासन गर्न मङ्सिर 20 गते सेबोनमा निवेदन दिएको हो। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको काम नागरिक लगानी कोषले गर्नेछ। सामुदायिक लघुवित्तले बनायो सेयर धनीलाई निराश, लाभांश वितरण नगर्ने। सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडका सेयर धनीहरूले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट कुनै प्रकारको लाभांश नपाउने भएका छन्। संस्थाको आज मङ्सिर 22 गते बुधबार बिहान बसेको सञ्चालक समितिको बैठकले लाभांश प्रस्ताव नगरी तयार गरिएको आर्थिक वर्ष 77-78 को वार्षिक प्रतिवेदन स्वीकृत गरी वार्षिक साधारण सभाका लागि नेपाल राष्ट्र ब्याङ्कमा पेश गरेको छ। सोही सूचना मार्फत संस्थाले आर्थिक वर्ष 77-78 को मुनाफाबाट सेयर धनीहरूलाई नगद लाभांश, बोनस सेयर तथा हकप्रद सेयर वितरण गरिने कुनै प्रस्ताव नगरिएको जनाएको छ। 50% लाभांश पारितसँगै महिला लघुवित्तको साधारण सभा सम्पन्न। सञ्चालकमा रोजी सिगदेल र कमल कुमार भारती निर्वाचित। महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको पाँचौं वार्षिक साधारण सभा आज मङ्सिर 22 गते बुधबार हिमालयन दृश्य रिसोर्ट धुलीखेल 3 काभ्रे पलाञ्चोकमा सम्पन्न भएको छ। सभामा संस्थाको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका सेयर धनीहरूलाई चुक्ता पुँजीको 47.50% बोनस सेयर र कर प्रयोजनका लागि 2.50% नगद गरी कुल 50% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिएको छ। साधारण सभाबाट सञ्चालकमा रोजी सिगदेल र कमल कुमार भारती निर्वाचित भएका छन्। 500ले बढ्यो सुनको भाउ, 10 रुपैयाँले बढ्यो चाँदी। बुधबार सुनको मूल्य तोलामा 500 रुपैयाँले बढेर प्रति तोला 92,300 रुपैयाँमा कारोबार भएको छ। चाँदीको मूल्य पनि आज 10 रुपैयाँले बढेर प्रति तोला 1,200 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ।